यो जुन यो बाटो हो, हामी यो हिरापुर भएर आउने बाटो हो। यसलाई हामी मधुबनीसम्म जान सक्छौँ। नयाँ रोड मधुबनीबाट पर्छ, यो हिरापुरबाट आउने बाटो हो। अनि त्यसै गरी यो बरतबाट आउने बाटो हो, नयाँ रोडबाट। यसकै छेउमा यो विद्यालय छ। आज हामी श्री माध्यमिक विद्यालय आनन्दनगर टाढी, जुन भरतपुर नगरपालिकाको वडा नम्बर 8 मा पर्छ, त्यहाँ हामी छौँ। यहाँ एउटा विद्यालयको जो चार कोठे विद्यालय भवन छ, त्यसको आज उद्घाटन हुन गइरहेको छ। यो ठाउँमा यो उद्घाटनको यहाँ पूर्व रक्षा मन्त्री हरिप्रसाद उप्रेती, पूर्व प्रदेशको अर्थमन्त्री सञ्जय कुमार यादवको संयुक्त रूपमा आज उद्घाटन गर्न लाग्नु भएको छ। यहाँ केही बेरमा यो कार्यक्रम सञ्चालन हुनेवाला छ। अब तपाईँलाई जुन यो भवन बनेको छ, यही भवन हो। यो चार कोठे तपाईँ देख्न सक्नुहुन्छ, दुई तल्ले चारवटा कोठा भएको आधुनिक भवनै हो। यहाँ तपाईँ स्लोपिङ जस्तो पनि बनाइदिएको छ, यो अपाङ्ग मैत्री जसलाई हामी भन्छौँ। विद्यालयको परिसर पनि हेर्दा विद्यालय जस्तै देखिन्छ, राम्रो छ। हुन पनि हो, विद्यालयको वातावरण अलि स्वच्छ राम्रो भयो भने विद्यार्थीहरूलाई पढ्न पनि राम्रो हुन्छ, मन पनि लाग्छ पढ्न। भरतपुर जाने बाटो र हिरापुरको बिचमा जुन टाढी हो, जुन वडा नम्बर 8 मा पर्छ भरतपुर नगरपालिकाको, त्यहीँ पर्छ, सडक छेउमै हो। यहाँ हामी देख्न सक्छौँ यो कार्यक्रमको पुरा तयारी भइरहेको छ। यहाँ अतिथिहरू बिस्तारै आउने क्रम छ। यहाँ स्टेज खाली नै छ, केही बेरमा स्टेज भरिभराउ हुन्छन्, किनभने यहाँ केही बेरमा जुन हाम्रो यो प्रमुख अतिथि पूर्व रक्षा मन्त्री हरि उप्रेती, जुन यहाँ भरतपुर नगरपालिकाकै हुनुहुन्छ, अनि त्यसपछि पूर्व प्रदेशका अर्थमन्त्री सञ्जय यादव, उहाँकै क्षेत्र पर्छ यो, उहाँ आउनुहुन्छ। उहाँकै हातबाट संयुक्त रूपमा यो कार्यक्रममा उपस्थिति यहाँका मेयर, भरतपुर नगरपालिकाका मेयर कल्पना कटुवाल, विद्यालय व्यवस्थापन समिति आनन्दनगर टाढी माविको राजेश कुमार यादव, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ, अनि प्रधानाध्यापक रामेश्वर महतो हेडमास्टर, उहाँको उपस्थिति यही यहाँ ब्यानर खोलेर उद्घाटन हुनेवाला छ। त्यतिन्जेल तपाईँलाई म यहाँ विद्यालयको पुरा परिसर देखाउन चाहन्छु। हेर्नुहोस्, योभन्दा पहिला बनिसकेको हो। यो मावि स्कुल हो, देख्न सक्नुहुन्छ। यो पुरा यो वातावरण। यहाँ एउटा म राम्रो तपाईँलाई के देखाउन चाहन्छु भने, प्रायः जसो विद्यालयहरूमा शौचालयहरूको व्यवस्थापन राम्रो हुँदैन, तर यो स्कुल, यो विद्यालयको शौचालय पनि राम्रो व्यवस्थापन रहेछ। उद्घाटन पनि मात्रै नभई यो शुभकामना, छठ पर्वको शुभकामना आदान प्रदान र सम्मान कार्यक्रम पनि राखिएको छ। यसैसँग उद्घाटनसँगै यो पनि अब केही बेरमा सञ्चालन हुनेवाला छ। एउटा यो भवन अनि यो अघि देखाएको भवन, त्यो अगाडिको भवन, यो दुइटैको आज उद्घाटन हुँदैछ। हामी तपाईँलाई यो विद्यालय बाहिरको दृश्य देखाउन गइरहेको छौँ। पहिला हामी यो यहाँको व्यवस्थापन हेर्नु। यो एउटा गाउँको विद्यालय यति राम्रो व्यवस्थापन प्रायः तपाईँ ठुल्ठुलो ठाउँको पनि देख्न सक्नुहुन्न। यहाँ विद्यार्थीहरूले आफ्नो साइकलहरू पार्किङ गर्न सक्छन्, राम्रो बनाएको छ। तपाईँ यो भौतिक पूर्वाधार हेर्दाखेरि तपाईँ लाग्दैन कि कुनै एउटा गाउँको स्कुल हो, राम्रै छ भौतिक पूर्वाधार पनि। यहाँको विद्यालयको वातावरण पनि एकदम मिलेको छ, राम्रो छ। यहाँ छेउमै वडा कार्यालय पनि छ। कार्यक्रमको शुभारम्भ भइसकेको छ। यहाँ हाम्रो अतिथिहरू पूर्व रक्षा मन्त्री हरि उप्रेती, भरतपुर नगरपालिका मेयर कल्पना कटुवाल लगायतका अतिथिहरू स्टेजमा बसिसक्नु भएको छ। अर्थमन्त्री अहिलेसम्म आइसक्नु भएको छैन, आउने क्रममा हुनुहुन्छ। केही सञ्चारकर्मीहरू पनि बसिरहनु भएको छ। अतिथिहरूको आउने क्रम जारी छ।
यो कार्यक्रम
त्यसैगरी अतिथिको रूपमा
यो
राजीव कुमार शाह जिन्सी शाखा प्रमुख, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा सञ्जीव कुमार शाह ल्याब टेक्निसियनलाई उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जयलाल शाह ल्याब टेक्निसियन उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु गर्दछु गरिदिनु हार्दिक अनुरोध गर्दछु। चाँदनी शाह अनुसन्धान अधिकृत हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शोभलाल शाहज्यूलाई पनि, बेचन यादवज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अशोक यादवज्यू। र आसन ग्रहणको कार्यक्रमहरू पछि पनि चल्दै जानेछ, किनभने यहाँ बोलाइएका अतिथिज्यूहरू आइसक्नु भएको छैन, केही बाँकी हुनुहुन्छ। र यहाँ आउनुभएका सञ्चारकर्मी भाइहरूलाई आसन ग्रहण गराउनेछु। सञ्चारकर्मी भाइलाई
व्यवस्था गरिरहनुभएका आदरणीय श्री राजेश प्रसाद यादवज्यू, प्रमुख अतिथि भूपू रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेतीज्यू, भूपू प्रदेश सरकारको अर्थमन्त्री श्री सञ्जय प्रसाद यादवज्यू, नगर प्रमुख श्री कल्पना कुमारी कटवालज्यू, उप प्रमुख श्री रामबाबु प्रसाद शाहज्यू र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण उपस्थिति महानुभावहरूलाई विद्यालयको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
अतिथिहरू, प्रमुख अतिथिहरू सबैजना उद्घाटनको लागि आइरहनु भएको छ।
उपस्थित व्यक्तित्वहरूले उद्घाटनको समयमा ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरू चारकोटे भवनको, नवनिर्मित चारकोटे भवनको उद्घाटनको लागि उद्घाटन स्थलतर्फ गइरहनु भएको छ।
एनसिसी ग्रुपका भाइ बहिनीहरू, तिमीहरूले सङ टु गीत यहाँ उपलब्ध गराइदिने प्राविधिक भाइलाई गीत आइपुगेको छैन,
हामी देख्न सक्छौँ
गीत ल्याइदिने तयारी गर्ने भाइ बहिनीहरू अगाडि आइसक्ने।
उहाँहरू अगाडि बढिरहनु भएको छ। पछाडि पछाडि अरू अतिथिहरू पनि हुनुहुन्छ।
यो उद्घाटन सत्र सकिँदा भाइ बहिनीहरू गीत भाइ बहिनीहरू आकर्षक फोटो लिइदिने है। र उद्घाटन भएको छ। शहरी विकास मन्त्रालयबाट प्राप्त अनुदानमा निर्मित चारकोठे भवनको प्रमुख अतिथि उद्घाटनको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथि परिवारहरूलाई हार्दिक अनुरोध गर्दछु। फोटो सेसनको काम हामी अन्तिम
उहाँहरू प्रदेश सरकारबाट निर्मित दुई कोठे भवनको उद्घाटनको लागि आइरहनु भएको छ।
पूर्व प्रदेश अर्थमन्त्री, त्यसै गरी नगर प्रमुखज्यूहरू, बाँकी समग्र अतिथिज्यूहरू।
उहाँहरू बिस्तारै त्यो स्थलतर्फ बढिरहनु भएको छ।
आज यो आयोजित कार्यक्रम छैठको पूर्व सन्ध्यामा भइरहेको यो एउटा सबैको लागि महत्त्वपूर्ण कार्यक्रम र हामी सबै प्रसन्न र खुसी हुँदै यो परिसरमा रहेर आज सबैको साथमा एक अर्कोले आदान प्रदान गरेको शुभकामना मन्तव्यसहित जसले शुभकामना दिन सक्नु हुँदैन उहाँहरूले पनि आफ्नो दिल आत्मादेखि नै शुभकामना दिनको लागि यो परिसरमा आउनुहुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ आमा बुवाहरूप्रति नमन भन्दै आजको यो कार्यक्रम मलाई लाग्छ हाम्रा मन्त्रीद्वय पूर्व मन्त्री हुनुभए तापनि मलाई लाग्छ यो ठाउँलाई यो रमणीय बनाउनको लागि, यहाँका विद्यार्थी भाइ बहिनीको दुःख सुखलाई अझ समृद्धितर्फ लैजानको लागि र गुणस्तरीय शिक्षामा चाहिने आधारभूत कुरा भौतिक पूर्वाधार पनि रहेको हुँदा त्यो भौतिक पूर्वाधारलाई पनि समृद्धितर्फ लैजानको लागि उहाँहरूको योगदानको कदर गर्दै बरथुवा नगरपालिका उहाँहरूप्रति सदैव सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै गरी सञ्जीव कुमार दास हुन्छ, मुकेश मण्डलज्यू हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिराम शाह, शैलेन्द्र राई हुनुहुन्छ।
आइ से छठ पर्व के विधिवत शुरुआत भेलै। आइ निहाय खाय है, बिहान खरना, परसू से छठ के विधिवत शुरुआत होतै। एहि छठ पर्व के हार्दिक मंगलमय शुभकामना व्यक्त करे चाहै छी। छठी मैया से मंगलमय कामना करे चाहै छी। अपने सबके निरोगी काया, अपने सबके जीवन में सुख समृद्धि सुस्वास्थ्य दीर्घायु के मंगलमय कामना सेहो करे चाहै छी। खास करके आइ के दिन एहि विद्यालय में नवनिर्मित दूगो भवन के समुद्घाटन के कार्यक्रम है। एगो जनप्रतिनिधि के नाता से हम सब विगत में अपने सबके बीच में बारंबार प्रतिबद्धता कैले रही एहि समाज के उन्नति प्रगति में, एहि समाज के आवश्यकता पूर्ति में, एहि समाज के समृद्धि में, एहि समाज के अग्रगमन के दिशा में ले जाए में, एहि समाज के समृद्ध, विकसित और सुव्यवस्थित समाज निर्माण करे में हमरा सबसे जते होते उस संपूर्ण भूमिका हम सब अपने सबके बीच में दिन रात मेहनत करके अपने सबके लेल हम सब काज करबै। संभवतः ई दूगो भवन जे अपने सब देख रहल छी, हम सब जे जनप्रतिनिधि अपने सबके सेवक के रूप में विगत समय से जे अभिभारा अपने सब देले रहली है, ओकरा हमरा सबके लगैया हम कुछ मायना में हम सब ओकरा निर्वहन करे के काम अपने सबके बीच में कैलिए। भवन एकर ज्वलंत उदाहरण है कि अपने सबके बीच में निरंतर रूप से हम सब अगाडि बढ़े के, अपने सबके सेवा करे के दिशा में हम सब अगाडि बढ़े के काम कैले छी। खास करके विकास सिर्फ भौतिक विकास ही भवन बन जाना ही, बड़का भवन बन जाना ही विकास न है। विकास तब संभव है कि भवन एहि विद्यालय के बनलै, एहि भवन के साथ साथ एहि विद्यालय के पठन पाठन, एहि विद्यालय के संचालन परिचालन, एहि विद्यालय के वृद्धि विकास और एहि विद्यालय के माध्यम से जे शिक्षा प्राप्त करके जे समाज के जे भविष्य निर्माण हो रहा है वो कते सबल रूप से, वो कते सक्षम रूप से, वो कते अपने के अनुशासित होके निर्माण हो रहा है, से बहुत बड़का सवाल है। ये भवन निर्माण कर देना विकास के कोनो बहुत बड़का काम हम सब कर लेली ना, हमर सबके तो छोटका दायित्व है। लेकिन हम धन्यवाद देवे चाहबै विद्यालय व्यवस्थापन समिति के अध्यक्ष भाई राजेश यादव जी के और संपूर्ण विद्यालय परिवार के, जे विद्यालय के भवन के व्यवस्थित करके एबा के पठन पाठन, एबा के शिक्षा व्यवस्था, ए विद्यालय के अनुशासन, एबा के विद्यार्थी के संस्कार तक के व्यवस्थापन करे में जे भूमिका निर्वहन कलकैया, ओहि के लेल विद्यालय व्यवस्थापन समिति के अध्यक्ष लगायत संपूर्ण विद्यालय परिवार के हम हृदय से बहुत बहुत धन्यवाद देवे चाहबै, आभार प्रकट करे चाहबै। खास करके अभी के परिस्थिति में हम सब की करै छी, हरेक चीज के राजनीतिकरण करै छी। विद्यालय सन संवेदनशील चीज है जहाँ शिक्षा एहि समाज के आए वाला कतेक पीढ़ी दर पीढ़ी के अगाडि लेके जतै। कहावत की है, अगर अहाँ एक सीजन में कोनो प्रतिफल चाहै छी तऽ खेती पाती करू, धान बाली लगाउ, तरकारी खेती करू, कोनो बाली लगाउ, एक सीजन में अपने के प्रतिफल मिलतै। अहाँ चाहै छी एक दू बरस में अहाँके प्रतिफल मिले तऽ अहाँ गाछ वृक्ष लगाउ, एक दू बरस के बाद, दू चार बरस के बाद अपने के फल देवे लगतै। लेकिन अहाँ चाहै छी पीढ़ी दर पीढ़ी, संतति दर संतति अहाँके प्रतिफल मिले तऽ शिक्षा में लगानी करू, अहाँ अपना बच्चा के उज्जवल भविष्य में लगानी करू। ओहि दिशा में अहाँ लगानी करबै तऽ अहाँके पीढ़ी दर पीढ़ी सिर्फ अहाँके परिवार न, अहाँके समाज व्यवस्थित होतै। ई तमाम समाज अग्रगमन के दिशा में अगाडि बढ़तै। एगो शिक्षित परिवार, एगो शिक्षित व्यक्ति अपना परिवार अपने आप के शिक्षित न करै छै, अपना समाज के, अपना जगह के, देश के, दुनिया के तरक्की के रास्ता में लेके जाइ छै।
ब्याटर नम्बर 2 प्रदर्शनको लागि तयारी सुरु।
विषयवस्तु अत्यन्त मिठो छ, रोचक छ। यो गरिब देशमा मागेर ल्याएको बनाएको संरचनाहरू ध्वस्त भएको बेलामा आज नयाँ भवनहरू शिलान्यास भएको छ। त्यो कति महँगो छ त्यो हामीलाई समयले बताउँछ र यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो अर्थमन्त्रीज्यू र नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हामीले अघि धेरै कुराहरू आयो, हामीले संरचना मात्रै बनाएर हुँदैन, हामीले त्यसमा शिक्षाको चाहिँ राम्रो शिक्षाको चाहिँ हामीले चेतना जगाउनुपर्छ, जसले गर्दाखेरि असल नागरिक संरचनाहरूलाई माया गर्न सक्छ। किनभने राष्ट्रिय सम्पत्ति भनेको त्यो कुनै एउटा व्यक्तिको हुँदैन, कुनै एउटा दलको हुँदैन। त्यो भोलि जो निर्वाचित भयो, राज्यको संरचनामा जो पुग्यो, उसले त्यसलाई परिचालन गर्ने हो। हामी धेरै सङ्कटमा छौँ। विश्वको विपद प्रभावित देशहरूमध्ये एउटा हाम्रो देश पर्छ। हाम्रो निरन्तर विपदहरू आइरहेको छ हाम्रो देशमा। हाम्रो देशमा भूकम्प आइरहन्छ, त्यसले ध्वस्त बनाउँछ। हाम्रो देशमा बाढी आइरहन्छ, त्यसले ध्वस्त बनाउँछ। हाम्रो देशमा महामारी कोरोना जस्ता आइरहन्छ र पहिरोहरू गइरहन्छ, जुन पहिरो एउटा सिजनमा मात्रै होइन, बर्खाको सिजनमा पनि पहिरो जान्छ, हिउँदको सिजनमा हिउँदे सुक्खा पहिरो पनि जान्छ। त्यसले गर्दा निरन्तर हामी विपदमा छौँ र हाम्रो स्रोत एकदम कम छ। हामीले उद्योगको विकास गर्न सकेका छैनौँ, औद्योगिक विकास भएको छैन। हाम्रो उत्पादनमा हामी कमजोर छौँ। अरूको देशको सामान ल्याएर बेच्ने र लाउने मात्रै काम भएको छ। यो देशमा बनेका संरचनाहरूको हामीले अत्यन्त महत्त्वका साथ सदुपयोग गर्नुपर्छ। हामी हाम्रो शिक्षाको विकास नै पूर्वीय संस्कृति अनुसार हाम्रो यही क्षेत्रबाट शिक्षाको विकास भएको हो, नैतिक शिक्षाको विकास भएको हो, जसले आफूभन्दा अरूलाई आदर गर्न सिकाउने शिक्षा, सम्मान गर्न सिकाउने शिक्षा, आफूभन्दा जेठोलाई सरदार सम्झिने शिक्षा, उसको वचनलाई आज्ञा सम्झिने शिक्षा हो। तर आज पाश्चात्य संस्कृतिले गर्दाखेरि के जेनजी हामी थिएन? म पनि जेनजी उमेरबाटै राजनीति सुरु गरेको थिएँ। 14 वर्षमा म यही सुकेपोखरीको म सोभियुको निर्वाचित सदस्य थिएँ, जुन 37 सालको कुरा हो। मैले नि त्यो पढ्दा पढ्दै यो देशलाई बनाउनुपर्छ, यो देशको गरिबीलाई हटाउनुपर्छ, हामी विकसित देशको बराबर हाम्रो देशको जनतालाई बनाउनुपर्छ, त्यतिखेर हाम्रो देशको सम्मान हुन्छ भनेरै लागेको। धेरै आन्दोलन गऱ्यौँ हामीले पनि। आन्दोलन कस्तो गऱ्यौँ? दबाबको लागि विद्यालय बन्द गर्थ्यौँ, घन्टी लगाइदिन्थ्यौँ, विद्यार्थीहरूलाई घर पठाइदिन्थ्यौँ, अनि फेरि एक दुई दिन बन्द गऱ्यो, दबाब स्वरूप त्यो माग पुरा हुन्थ्यो, फेरि खोल्थ्यौँ। यातायात बन्द हुन्थ्यो, एक दिन बन्द हुन्थ्यो, एक घन्टा बन्द हुन्थ्यो, 2 घन्टा बन्द हुन्थ्यो, त्यसपछि माग पुरा गर्थे, त्यसपछि फेरि खोल्थ्यो। तर कहिले पनि हामीले आफ्नो देशको सम्पत्ति, आफ्नो देशको संरचना आफैले आगो कहिले लगाएनौँ। हामी त्यो सोच्न पनि सक्दैनौँ। तर अहिले कुन संस्कृति, कुन शिक्षा आयो, हामी त आफ्नो बालबच्चाहरूलाई जेनजी त मेरो छोरा पनि जेनजी छ, अहिले मेरो छोरी पनि छ, त्यो उमेरमा त्यो छ नि, उनीहरू अध्ययन गर्ने, अनुभव गर्ने। अहिले मलाई म झन्डै अहिले 60 वर्षको भएँ, मैले 14 वर्षदेखि म राजनीतिमा उभिएको, झन्डै मेरो 40-45 वर्षको राजनीतिक जीवन हो। मलाई मन्त्री सम्हाल्नलाई कति गाह्रो हो, त्यहाँबाट बचेर निस्किनको निम्ति कति गाह्रो हो। राजनीति एउटा भावना लिएर, उच्च भावना लिएर लाग्ने हो, त्यसलाई निरन्तरता दिने हो र अभ्यस्त हुने हो, अभ्यास हुने हो, अध्ययन गर्ने हो, अगाडि बढ्ने हो, अध्ययन गर्ने हो, अगाडि बढ्ने हो। अहिले मलाई प्रधानमन्त्री दियो भने मैले चलाउन सक्दिनँ होला सायद, किनभने म 40-45 वर्षको मेरो राजनीतिक जीवन हो नि, किन अझै मेरो पुगेको छैन योगदान। त्यसकारण आजको जेनजीहरू भोलिको प्रधानमन्त्री, प्रधान न्यायाधीश सबै थोक हुन सक्छन्, तर अध्ययन गर्नु पर्यो, अभ्यस्त हुनु पर्यो, अनुशासित हुनु पर्यो, चरित्रवान हुनु पर्यो, अगाडि बढ्नु पर्यो, समाजले पत्याउनु पर्यो।